आइसिसी महिला टी20 वर्ल्ड कप 2026 का लागि ग्लोबल छनौट प्रतियोगिता काठमाडौँमा सुरु भइसकेको छ। जनवरी 18 देखि फेब्रुअरी 1 सम्म चल्ने यस प्रतियोगितामा 10 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। 10 राष्ट्रमध्ये उत्कृष्ट प्रदर्शन गर्ने 4 राष्ट्रले यही वर्ष आयोजना हुने आइसिसी महिला टी20 वर्ल्ड कप 2026मा आफ्नो स्थान सुरक्षित गर्नेछन्। जारी प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ, जहाँ नेपाल सहित थाइल्यान्ड, जिम्बाब्वे, नेदरल्यान्ड्स र स्कटल्यान्ड रहेका छन्। नेपाल पहिलो खेलमा थाइल्यान्डसँग पराजित भइसकेको छ भने अब दोस्रो खेल डिसेम्बर 22मा नेदरल्यान्ड्ससँग खेल्दैछ। तसर्थ हामी आजको भिडियोमा आइसिसी महिला टी20 वर्ल्ड कप छनौट अन्तर्गत नेपाल र थाइल्यान्ड बीच भएको खेलको विवरणका साथै डिसेम्बर 22मा आम्ने सामने हुन लागेका दुई टिम नेपाल र नेदरल्यान्ड्स बीच यसअघि भएका आपसी भिडन्त अनि यी दुवै राष्ट्रले खेलेका अन्तिम 5 खेलको विवरणसहित यी दुई राष्ट्रबीच हुने खेलको प्रिम्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत आइतबार भएको पहिलो खेलमा नेपाल घरेलु मैदानमै थाइल्यान्डसँग 8 विकेटले पराजित भएको छ। त्रिवी क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला किर्तिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभर पुरा खेल्दै 122 रनमै सबै विकेट गुमायो। नेपालले सुरुवात राम्रो गरेको थियो। ओपनर सम्झना खड्का र बिन्दु रावलले पहिलो विकेटका लागि 6 ओभरभित्रै 54 रन जोड्दै आक्रामक सुरुवात दिलाए। सम्झनाले 11 बलमा 6 चौकासहित 26 रन बनाइन् भने बिन्दुले धैर्यतापूर्ण ब्याटिङ गर्दै 56 बलमा 6 चौकासहित 44 रन जोडिन्, जुन उनको टी20 अन्तर्राष्ट्रिय करियरकै उच्च व्यक्तिगत स्कोर हो। तर सम्झना आउट भएपछि नेपालले लगातार विकेट गुमाएर रन गति सुस्त भयो। मध्यक्रम र तल्लो क्रमका ब्याटरहरू अपेक्षित प्रदर्शन गर्न असफल भए। उपकप्तान पूजा महतो, कप्तान इन्दु वर्मा, कविता कुँवर, कविता जोशी, सीता राणा मगर, रिया शर्मा र सुमन विष्ट सस्तोमा आउट हुँदा नेपाल ठूलो स्कोरतर्फ जान सकेन। थाइल्यान्डकी थेपाचा पुथावङले 4 ओभरमा 27 रन खर्चेर 4 विकेट लिइन् भने ओनिचा कामचोम्पुले 2 विकेट हात पारिन्। 123 रनको सामान्य लक्ष्य पछ्याएको थाइल्यान्डले आक्रामक र सहज ब्याटिङ प्रदर्शन गर्यो। ओपनर नाथिकनले 39 बलमा 1 छक्का र 9 चौकासहित अभिजित 57 रनको उत्कृष्ट अर्धशतकीय पारी खेलिन्। उनलाई नानपत कोचारियोङकाई र अफिसर सुवानचुनराथीले राम्रो साथ दिए। थाइल्यान्डले 16.5 ओभरभित्रै 2 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। नेपालका लागि बलिङतर्फ सीता राणा मगरले 2 विकेट लिए पनि अन्य बलरहरूले रन नियन्त्रण गर्न सकेनन्। समग्रमा ब्याटिङमा मध्यक्रमको कमजोर प्रदर्शन र बलिङमा कसिलो योजना अभाव नेपालका लागि हारको मुख्य कारण बन्यो। महिला टी20 विश्वकप 2026को ग्लोबल छनौट अन्तर्गत नेपाल र नेदरल्यान्ड्स महिला टोलीबीचको महत्त्वपूर्ण खेल आगामी जनवरी 22मा हुनेछ। नेपालले आयोजना गरिरहेको यस छनौट प्रतियोगितामा घरेलु मैदानको फाइदा उठाउने लक्ष्यसहित नेपाल मैदानमा उत्रनेछ भने नेदरल्यान्ड्स पछिल्ला नतिजाबाट आत्मविश्वास बोकेर नेपालसँग प्रतिस्पर्धा गर्न तयारी अवस्थामा रहेको छ। नेपालसँगको पछिल्लो प्रत्यक्ष भिडन्तमा पनि नेदरल्यान्ड्सको वर्चस्व देखिन्छ। सन् 2025 फेब्रुअरीमा नेपालमै सम्पन्न टी20 आई त्रिकोणात्मक सिरिजमा नेदरल्यान्ड्सले नेपाललाई लगातार 3 खेलमा पराजित गरेको थियो। फेब्रुअरी 5मा भएको खेलमा नेदरल्यान्ड्सले 145-4 को लक्ष्य पछ्याउँदै कुनै पनि विकेट नगुमाई 151 रन बनाउँदै 10 विकेटको शानदार जित निकालेको थियो। त्यसअघि फेब्रुअरी 2मा 15 रन र जनवरी 30मा 20 रनले नेपाललाई हराउँदै नेदरल्यान्ड्सले सिरिजमा पूर्ण प्रभुत्व जमाएको थियो। नेदरल्यान्ड्सले खेलेका अन्तिम 5 खेलको विश्लेषण गर्दा नेदरल्यान्ड्स महिला टोली हाल उत्कृष्ट लयमा देखिएको छ। ग्लोबल छनौट अन्तर्गत जिम्बाब्वे विरुद्ध 22 रनको जित निकाल्दै प्रतियोगिताको विजयी सुरुवात गरेको नेदरल्यान्ड्सले त्यसअघि अभ्यास खेलहरूमा पनि बलियो प्रदर्शन गरेको थियो। नामिबिया विरुद्ध अभ्यास खेलमा 201 रनको विशाल स्कोर बनाउँदै 86 रनको फराकिलो जित निकालेको नेदरल्यान्ड्सले बङ्गलादेशसँग भने 26 रनको हार बेहोरेको थियो। यसअघि इमर्जिङ नेसन्स ट्रफीमा युगान्डालाई 6 विकेटले हराएको नेदरल्यान्ड्सले स्कटल्यान्डमाथि पनि 27 रनको जित निकालेको थियो। यता घरेलु टोली नेपाल महिला टोली भने मिश्रित नतिजाका साथ ग्लोबल छनौटमा प्रवेश गरेको छ। अभ्यास खेलहरूमा नेपालले आयरल्यान्ड र अमेरिका जस्ता बलिया टोलीसँग ठूला हार बेहोरेको थियो। आयरल्यान्ड विरुद्ध नेपाल 99 रनले पराजित भयो भने अमेरिकासँग 6 विकेटको हारको सामना गर्नु पर्यो। यद्यपि यसअघि मलेसिया विरुद्धको टी20 आई सिरिजमा नेपालले लगातार 2 खेल जित्दै आत्मविश्वास बटुलेको थियो। अक्टोबर 8मा नेपालले मलेसियालाई 5 विकेटले हराएको थियो भने अक्टोबर 7मा 6 विकेटको जित निकालेको थियो। यद्यपि अक्टोबर 5मा भने नेपाल मलेसियासँग 13 रनले पराजित भएको थियो। जारी प्रतियोगिताको पहिलो खेलमा पनि नेपाल थाइल्यान्डसँग पराजित भइसकेको छ। पछिल्ला 5 खेलको नतिजा हेर्दा नेदरल्यान्ड्सले अधिकांश खेलमा जित निकाल्दै बलियो टोलीको छवि बनाएको छ। नेपाल भने ठूला टोली विरुद्ध दबावमा परेको देखिए पनि घरेलु मैदानमा खेल्नुपर्ने भएकाले परिस्थितिले फरक नतिजा दिन सक्ने सम्भावना छ। विशेष गरी नेपालको बलिङ आक्रमणले सुरुवाती विकेट लिन सकेमा खेल रोचक बन्ने अपेक्षा गरिएको छ। ब्याटिङमा नेपाललाई सुरुवात मजबुत बनाउँदै मध्यक्रमले जिम्मेवारी लिनु आवश्यक देखिन्छ। यस ग्लोबल छनौट प्रतियोगितामा नेपालको सुरुवात भने अपेक्षा अनुसार हुन सकेन। जनवरी 18मा भएको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित भयो। थाइल्यान्ड विरुद्धको खेलमा हारसँगै नेपाल प्रतियोगितामा दबावको अवस्थामा पुगेको छ। अब नेदरल्यान्ड्स जस्तो बलियो टोली विरुद्ध खेल नेपालका लागि निकै कठिन बन्ने देखिन्छ। लगातार दोस्रो हारले प्रतियोगिताको समीकरण कठिन बन्न सक्ने भएकाले नेपाल यो खेल जित्नै पर्ने दबावमा मैदानमा उत्रनेछ। अर्कोतर्फ नेदरल्यान्ड्स भने पहिलो खेलमै जिम्बाब्वेलाई हराउँदै आत्मविश्वासका साथ नेपाल विरुद्ध खेल्ने तयारीमा छ। नेपालका लागि सकारात्मक पक्ष भनेको घरेलु मैदान र दर्शकको समर्थन हो। थाइल्यान्ड विरुद्धको खेलबाट पाठ सिक्दै नेपालले ब्याटिङमा संयम र बलिङमा अनुशासन देखाउन सके खेल प्रतिस्पर्धात्मक बन्नेछ। विशेष गरी पावर प्लेमा विकेट जोगाउँदै रन गति बढाउन सक्नु र डेथ ओभरमा बलरहरूले कसिराख्नु नेपालका लागि निर्णायक हुने देखिन्छ। नेदरल्यान्ड्स विरुद्ध इतिहास नेपालको पक्षमा नरहे पनि घरेलु परिस्थितिले नेपाललाई नयाँ अवसर दिने विश्वास गरिएको छ। नेपाली टिमलाई जितको शुभकामना। तपाईँको अनुमानमा यी दुई टिम बीचको भिडन्तमा कुन टिमले जित निकाल्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।